मेमोरी किङ भनेर चिनिएका बिजय शाही के गर्दैछन् त यस्तो? आफू अगाडिको टेबलमा 150 भन्दा धेरै किताबहरू राखेर के का लागि पढ्दैछन् त बिजय शाही? हो दर्शकबिन, यति बेला बिजय शाही केही विशेष तयारीमा रहेको खुलेको छ।
यहाँ चाहिँ मैले केही वर्ष अगाडि चाहिँ champion book of the world रेकर्डमा 1 मिनटमा 70वटा शब्दको मैले स्मरण गरेर विश्व रेकर्ड कायम गरेको थिएँ भने आज चाहिँ मैले थुप्रै most number of book read in one सिटिङमा चाहिँ एक सिटिङ एकै पटकमा बसेर थुप्रै किताबहरू पढेर सम्झेर चाहिँ मैले आज विश्व रेकर्ड कायम गर्दैछु र एउटा नेपाल सरकार आधिकारिक व्यक्तित्व र विज्ञ व्यक्तित्वहरूको माझमा पनि आज यसरी कार्यक्रमहरू सञ्चालन हुन पाउँदा एकदमै आफूलाई आभारी ठानेको छु।
बिजय भाइको जतिको क्षमता यही क्षेत्रमा भएको मान्छे विश्वमा कोही पनि छैन र नै उसले अब Guinness Book of the World रेकर्डमा नाम राख्न प्रयास गरिरहेको छ।
यति बेला उनी most number of books read in one sitting भनेर झन्डै 15 घण्टा भन्दा बढी एकै सिटमा बसेर 100 भन्दा बढी किताब पढ्ने तयारी गरिरहेका छन्। दर्शकबिन, यति बेला हामी बिजय शाहीको यो उद्घाटन कार्यक्रममा आइपुगेका छौँ। नेपाल सरकारका आपूर्ति उद्योग तथा वाणिज्य मन्त्री दामोदर भण्डारी सरको पनि आगमन भएको छ। लगायत विभिन्न सामाजिक व्यक्तित्वहरू र विभिन्न विशिष्ट व्यक्तित्वहरूको आगमनसँगै बिजय शाहीले गिनिज बुकमा आफ्नो वर्ल्ड रेकर्ड राख्ने तयारी गरिरहेका छन्। आउनुहोस् एकैछिन यहाँका केही दृश्यहरू देखाउँदैछौँ।
उसलाई पनि योभन्दा अगाडि अलिकति केही बदनामहरू गर्ने खालका कुराहरू, यो फेक हो, यो यस्तो हो भनेर उसको चाहिँ एउटा त्यो खालको चाहिँ भनौँ समाजमा म्यासेज गएको हुनाले त्यो रियालिटी हो होइन त भनेर मैले खोजेँ। त्यो रियालिटी उसको थियो। उसले त 1 मिनटमा 72 वर्ड चाहिँ एउटा पढेर उसले विश्व रेकर्ड कायम गरेको थियो। उसले भरर पढेर उसले चाहिँ त्यहाँभित्र के के सोध्छ के के भन्छ भनेर यहाँ मान्छेले अर्कोतिर उडाएर उसलाई अर्कोतिर ट्विस्ट गर्न खोजेको हुनाले त्यो चाहिँ होइन है भनेर मैले त्यसलाई चाहिँ
कसैले केही हावा चलाइदियो भने त्यही हावाको पछाडि दौडिने, अन्धधुन्द गाली गरिदिने, नकारात्मक कमेन्टहरू गरिदिने गरिरहेको छ। विशेष गरेर यस्ता व्यक्तिहरूलाई उसमा क्षमता छ, हामीलाई थाहा छ।
ल, किनभने मेन कुरो यही रेकर्ड हो।
हजुर, ए हुन्छ। र आज चाहिँ म थोरै दुई शब्द केही बोलेर चाहिँ म आज सुरुवात गर्न चाहन्छु। यहाँ चाहिँ मैले केही वर्ष अगाडि चाहिँ champion book of the world रेकर्डमा 1 मिनटमा 70वटा शब्दको मैले स्मरण गरेर विश्व रेकर्ड कायम गरेको थिएँ भने आज चाहिँ मैले थुप्रै most number of book read in one सिटिङमा चाहिँ एक सिटिङ एकै पटकमा बसेर थुप्रै किताबहरू पढेर सम्झेर चाहिँ मैले आज विश्व रेकर्ड कायम गर्दैछु र एउटा नेपाल सरकार आधिकारिक व्यक्तित्व र विज्ञ व्यक्तित्वहरूको माझमा पनि आज यसरी कार्यक्रमहरू सञ्चालन हुन पाउँदा एकदमै आफूलाई आभारी ठानेको छु र सँगै अब चाहिँ म पढ्नेछु। यो पढाइ लगभग 10देखि 15 घन्टाको लगातारमा रेसियोमा हुनेछ। यो ठाउँदेखि नउठिकन चाहिँ एकै सिटिङमा बसेर म आफ्नो प्रतिभाहरूलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
दर्शकबिन, यति बेला सामाजिक अभियन्ता तारा बराल किर्तिपुर स्थित इम्पोसिबल टु पोसिबल रिसर्च सेन्टरमा युवा बौद्धिक युवा बिजय शाहीको मोस्ट Books reading in one sitting कार्यक्रममा आउनुभएको छ। तारा बराल आउँदै हुनुहुन्छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ र उहाँसँग अब यो विषयमा के भन्नुहुन्छ प्रतिक्रिया लिनेछौँ।
धन्यवाद।
हजुर, आज यो कार्यक्रममा आउनु भएको छ, कस्तो लागिरहेछ? यस्तो कार्यक्रममा आज पहिलोचोटि हो कि योभन्दा अगाडि पनि अनुभव छ?
मैले बिजय भाइको प्रस्तुति चाहिँ पहिले पनि हेरेको हो, देखेको हो, उसमा क्षमता छ होइन। अब यो कार्यक्रमलाई कस्तो लागेको छ भन्ने कुरामा यो कुनै मनोरञ्जन खुसियाली अहिलेको विषय होइन। उसले जुन प्रयास गरेको छ त्यो प्रयास सफल होस् भन्ने हाम्रो शुभकामना हो। शुभचिन्तक भएको कारणले गर्दा, नाताले गर्दाखेरि हेर्दिनँ, सहभागिता त हाम्रो त के जनिन्थ्यो, बाहिरबाट मात्रै एउटा सपोर्ट जस्तो गऱ्यो भने उसलाई हौसला बढ्छ भनेर आएका हौँ हामी। अब उसको प्रयास एउटा एक्लै भएर पनि जुन प्रयास गरिरहेछ नि, उसको क्षमता राज्यले कसैले पनि नचिन्ने अनि हच्चमा अर्काले गरेको गाली, अर्काले लगाएको आरोपको भरमा चाहिँ उसलाई मन परी भनिदिने, आफूले नचिन्ने, यो चाहिँ एउटा नेपालीको एउटा ट्रेन्ड नै बसिसक्यो के। ऊ कस्तो, ऊभित्र कस्तो क्षमता छ भनेर कसैले चिन्न चाहँदैन। कसैले केही हावामा चलाइदियो भने त्यही हावाको पछाडि दौडिने, अन्धधुन्द गाली गरिदिने, नकारात्मक कमेन्टहरू गरिदिने गरिरहेको छ। विशेष गरेर यस्ता व्यक्तिहरूलाई उसमा क्षमता छ हामीलाई थाहा छ। राज्यले नै विश्वमा यस्ता व्यक्तिहरूलाई चाहिँ आफै संरक्षण दिइदिइकन अवसरहरू दिएर त्यस्तो वातावरणहरू सिर्जना गरिदिएर अगाडि बढ्नका लागि दिन्छन् अवसरहरू। हाम्रो देशमा चाहिँ अब यो के भनौँ, राज्यका सञ्चालकहरू नै अरू देशले तेरो देशबाट केही पनि अघि बढ्न नदिए भन्दा त्यही गरिदिएर रोकेर राखे जस्तो गर्छन् बरु, होइन। यो जतिको अब अहिले बिजय भाइको जतिको क्षमता यही क्षेत्रमा भएको मान्छे विश्वमा कोही पनि छैन र नै उसले अब Guinness book of the world रेकर्डमा नाम राख्न प्रयास गरिरहेको छ। तर ऊ यति टुरो तरिकाले हिँडिरहेको छ नि, उसको यो प्रयासलाई तपाईँ हामी सबैले साथ दिनुपर्छ। प्रयास मात्रै गर्नु पनि ठुलो कुरा हो, त्यो हामी तपाईँ जोसुकैले गर्न सकिन्न। त्यहाँमाथि राज्यले त यति गर्न चाहने व्यक्तिलाई त खोजी खोजिकन वातावरण मिलाइदिनु पर्थ्यो नि त, सपोर्ट गरिदिनु पर्थ्यो नि त।
जसरी उहाँ विगतमा पनि चर्चित हुनुभयो, विभिन्न विधाहरूमा नाम पनि राख्नुभयो, त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँले पनि सुन्नु भएको छ विगतमा उहाँले राखेका रेकर्डहरू?
होइन, एउटा उमेर अनुसार उसमा क्षमता छ है, पछिसम्ममा पनि ठुलै उमेरसम्म पुगेर पनि कसैले यो खालको क्षमता देखाउन सकेका छैन नि। हो, यो विषयमा खुसी त लाग्छ, तर किन विवादित हुन्छ एउटा बच्चो, किन विवादित हुन्छ के? उसले क्षमता त देखाइरहेछ नि त, नदेखाउन।
तपाईँलाई के लाग्छ, उहाँकै कारण विवादित हुनुभयो हो अथवा अरूले जसरी बुझ्नुपर्ने हो त्यसरी नबुझेका कारण विवादित हुनुभयो?
यस्तो छ, नेपालबाट कुनै पनि कुरा वर्ल्डमा नभएको कुरा स्थापित हुनका लागि नदिने तत्त्वहरू अहिले एकदमै एउटा गिरोह नै जस्तो सञ्चालित छ नेपालमा। नेपालको केही पनि राम्रो नहोस्, नेपालको नाम नहोस्, काम नहोस्, त्यो तरिकाले। अनि कुनै राम्रो व्यक्ति आयो, कसैले राम्रो प्रयास गर्यो भने त्यसलाई तलै ढालिदिइहाल्ने, मारिदिइहाल्ने, सिध्याइदिइहाल्ने, त्यो खालको परिपाटी बसिसकेको छ।
त्यो देशभित्रको तत्त्व हो अथवा देश बाहिरको तत्त्व?
यसो नि त देश बाहिरको तत्त्वले यहाँभित्रका तत्त्वहरू परिचालन गरेर यो देशमा कोही पनि अगाडि बढ्न नदिने वातावरण सिर्जना गरेका छन् कि एक प्रकारले। अब प्रतिस्पर्धाका विषयहरूमा अरू पनि त सयौँ हजारौँ लाखौँ प्रतिस्पर्धा हुन्छन्, खेलाडीहरू खेलमा होमिन्छन्, सबै जित्दैनन् नि, हार्छन् होइन। हो, त्यो प्रतिस्पर्धामा उसले पनि भाग लिन चाहँदाखेरि एउटा त कसैको नभएको क्षमता देखाइरहेको छ, अर्को कुरा उसले हार्न पनि पाउँछ। उसले चाहिँ किन जतिखेर पनि विवादित बन्नुपर्ने, किन जतिखेर पनि गाली खानुपर्ने? कसैको खाइदिएको छैन, कसैलाई डुबाइदिएको छैन, यत्रो राज्य डुबाउनेहरू कसैलाई पनि कसैले गाली गर्दैन। अनि त्यो बिजय शाही भाइले एउटा आफ्नो प्रयास गर्दा किन अन्धधुन्दा गाली वर्षाउने के, त्यो चाहिँ बुझ्नु पर्यो।
हजुर, जस्तै आज उहाँले अब धेरैभन्दा धेरै किताबहरू एकै बसाइमा पढेर रेकर्ड राख्दै हुनुहुन्छ। अलिकति एउटा रोचक प्रश्न, रमाइलो प्रश्न तपाईँलाई पनि, के तपाईँ पनि यस्तै खालको कुनै रेकर्ड राख्न सक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
म त सक्दिनँ, म चाहिँ हेर्न बुझ्न मात्रै आएकी हो होइन। तर अब यो उसले उसमा क्षमता छ, अब बुकहरू पनि धेरै तयार गरेको छ। एउटा के हुन्छ भने बुक पढ्ने, बरबराउने मात्रै, सिद्ध्याउने मात्रै त विश्वका जसले पनि गर्लान्, उसको बोलीभन्दा छिटो छिटो बोलेर खिच्ने त अरू पनि हुन्छन्। तर बुक पढ्नु भनेको सीमित पाना पल्टाएर पढेर कुदाएँ भन्ने मात्रै होइन। कुनै पनि देशको ल्याङ्ग्वेज सबैले बुझ्दैन नि, तर के हुन्छ भन्दा बुक पढ्ने त्यहाँभित्रको कन्टेन्ट, पढिसकेको बुकभित्रको कन्टेन्ट दिँदाखेरि देखाउन सक्नु पर्यो अरूले, यदि यही प्रतिस्पर्धा चाहन्छन् भने होइन। अब पाना मात्रै पल्टाएर सिद्ध्याएर थन्क्याएँ भन्नेमा त यो कसैलाई पनि विश्वास हुँदैन, त्यो तपाईँ हामी जसले पनि छल्ली गरेर गरौँला। तर पढिसकेको बुकभित्रको कन्टेन्ट सोद्धाखेरि जहाँसुकैको कन्टेन्ट उसले जस्तै अरूले बताउन सक्छन् जस्तो मलाई लाग्दैन। रिडिङ भनेको त्यो है, रिडिङ भनेको पढेर चाहिँ देखाइदिने आवाज मात्रै होइन, पछि सोद्धा जान्नु पर्यो। त्यहाँ
जस्तै उहाँले कुनै बेला बिजय शाहीजीले भन्ने गर्नुहुन्छ, मरेको मान्छे मरेको चरालाई पनि जीवित गर्न सकिन्छ भन्ने किसिमका कुराहरू पनि उठाउने गर्नुहुन्छ उहाँले, के त्यो सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
यो विषयमा मेरा आँखा अगाडि मैले देखेर म विश्वास मानिरहेको छु। सबैले त्यो हो कि होइन भनेर पत्याउने वातावरण चाहिँ दिनु पर्यो नि त्यसमा। बिजय भाइले यो विषयमा कति दुःख नगरेको हो त। एनएचआरसीमा नेपाल सरकारका स्वास्थ्य मन्त्रालयदेखि हरेक कार्यालयमा गएर हरेक मन्त्रालयमा गएर मन्त्रीहरूलाई रिक्वेस्ट गर्दा म देखाउँछु म सक्छु भनेर रिक्वेस्ट गर्दा मन्त्रीहरूले फाइदा लुटे, अगाडि हेरे, मनोरञ्जन लिए, उसमा क्षमता छ देखे, तर त्यो वातावरण दिएनन्, गरेर देखाउन दिएनन्। त्यहीँबाट बुझ्नुहोस् त छ कि छैन भनेर मैले उसमा क्षमता छ भन्ने अर्काले ल उसको अन्धभक्त भएर समर्थन गर्यो भनेर कुरा काट्ने विषय होइन नि त यो त। राज्यले त्यो वातावरण सिर्जना गर्दा गर्छ गर्दैन, प्र्याक्टिकली गर्न दिनु पर्यो नि। अस्पताल कतिवटा अस्पतालमा गइयो, जहाँ गइयो दिँदैन, मरेको मान्छेमा इन्जेक्सन घोच्न दिँदैन राज्यले। विश्वले ऊ जस्तो मान्छेलाई कति खोजी खोजी लान्छ, कति चोरी चोरी लान्छ, उस्तै केही गर्दा सकेन भने मारिदिन्छ हेर्नु, आफ्नो बनाउन सकेन भने। तर हाम्रोलाई यस्तो फालाफाल भएको छ कि उसलाई यो अपर्च्युनिटी नदिउँ, यसले नेपालको नाम राख्यो भने त विदेशीको व्यापार हुँदैन, उसलाई यो वातावरणै दिनु हुँदैन भन्ने खालका सत्ताधारीहरू छन्।
अब उहाँको विषयमा अन्तिम प्रश्न, उहाँले जसरी विभिन्न किसिमका अभ्यासहरू गरिराख्नु भएको छ तर राज्यले सहयोग गरेन भन्ने गुनासो पनि सुनिन्छ। अब के भन्नुहुन्छ, यस्ता प्रतिभाहरूलाई राज्यले कुनै सहयोग गर्नुपर्छ कि पर्दैन, कसरी गर्नुपर्छ, त्यतातिर सरकारको ध्यान गएको छ कि छैन, के लाग्छ तपाईँलाई?
राज्यले सपोर्ट गरेन भन्ने त अब बरु बिजय भाइले भनेको छैन होला, ऊ एउटा बच्चै मान्छे हो, हाम्रा छेउमा मेरा छोराहरूसँगैको मान्छे छ होइन, हामीले देखिरहेका छौँ नि त त्यो त। यो त यस्तो घोर अन्याय गरिरहेछ नि ऊमाथि त, एउटा बाल मनस्थितिले पनि अहिलेसम्म सहेको छ के, यति धेरै टर्चरहरू, यति धेरै विवादहरू, माथि लगाएका आरोपहरू उसले सहेर बसिरहेछ। त्यो क्षमता पनि उसमा मान्नुपर्छ। राज्यले उसलाई त पुरस्कृत गर्नुपर्ने, सबै वातावरण बनाइदिनु पर्ने, उसले गर्न चाहेको विषय गर्नका लागि जहाँसुकै पनि प्रयास गरेर गरिदिनु पर्ने त नेता मन्त्रीहरूको त हातमा एउटा डटपेनको टुप्पामा त्यो अधिकार छ नि, त्यही दिँदैनन्। त्यो त घोर सबैले देख्दाखेरि गरिरहेकै छ त, गर्न दिनुपर्छ नि त।
दर्शकबिन, यति बेला most number of books read in one sitting कार्यक्रम भइरहेको छ impossible to possible research centre किर्तिपुरमा, जसको आयोजक तपाईँले फ्रेममा देखिराख्नु भएको छ। र आज विगतमा पनि विभिन्न रेकर्डहरू राखिसकेका युवा बिजय शाहीले बढीभन्दा बढी किताब एकैचोटि बसेर पढेर विश्व रेकर्ड राख्दै हुनुहुन्छ र यसका आयोजक यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुरको परिचय गराइदिनुहोस् न सुरुमा।
मेरो चेतप्रसाद भट्टराई, तर मलाई सिपी भट्टराई भनेर सबैले चिन्छन् नेसनमा।
हजुरको अलिकति ब्याकग्राउन्ड पनि बताइदिनुहोस् न।
अब मेरो ब्याकग्राउन्डमा अहिले म यो इम्पोसिबल टु पोसिबल रिसर्च सेन्टरको प्रेसिडेन्ट हुँ र IT विज्ञ हुँ, ल्याङ्ग्वेज विज्ञ हुँ र नेसनको लागि नि म ल्याङ्ग्वेज टिचर पनि हुँ।
आज जुन यो कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँले, यसको परिकल्पना कसरी गर्नुभयो, यो गर्नुपर्छ भन्ने अवधारणा कसरी जागृत भयो सर?
यो हामी एउटा रिसर्चका मान्छे हौँ, impossible to possible research centre. Impossible भनेको संसारमा केही पनि हुन सक्दैन, सबै पोसिबल हुन्छ। त्यसैले गर्दा हामीले योभन्दा अगाडि पनि जस्तो अब मेरै कुरा गर्नुहुन्छ भने कोभिड र डेङ्गु लागेका मान्छेहरू मर्दैनन्, तिनीहरूलाई म आफै स्वयंले लाखौँ मान्छेहरू डेङ्गुका मान्छे के कोभिडका मान्छेहरू 7 दिनमा उनीहरूलाई फर्काएर जस्तो कान्तिपुर हस्पिटलबाट आर्यघाटमा पुर्याएका मान्छेलाई 11 दिनका दिन हामीले चाहिँ उसलाई चाहिँ उपचार गरेर घर फर्कायौँ। त्यस्तै लाखौँ मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यो औषधि दियौँ र बेलझुन्डी हस्पिटलमा पनि लिएर गएर हामीले दाङमा टोटल रूपमा मान्छेहरू बचायौँ। 7 दिनमा टोटल रूपमा मानिसहरू बाँचे। डेङ्गुको हामीसँग औषधि छ तर मलाई डेङ्गु लागेन, यहाँ पनि लाखौँ मान्छेहरू बचाइयो। त्यसको अलावा अहिले डेङ्गु लागेका मान्छे पनि 24 घन्टामा रेडी भएका छन्। डेङ्गु लागेको जस्तो हाम्रो जीवन यो पहिले मन्त्री जीवन श्रेष्ठको पिए उसलाई डेङ्गु लागेको र टेकु हस्पिटलमा जचाएर आयौँ, डेङ्गु देखियो, 24 घन्टामा उसलाई ठिक भयो र 3 दिनमा अफिस आएको रेकर्डहरू छन्। त्यसले गर्दा हामीलाई डेङ्गु पनि लाग्दैन, हामीसँग त्यो औषधि पनि छ, जडीबुटी छ। त्यसले गर्दा मैले पनि यो उमेर भयो अहिलेसम्म कुनै पनि मैले मेडिसिन खाएको छैन, म जडीबुटी नै खान्छु। र अर्को कुरो मेरो कपाल म आफैले पनि काट्छु, किनभने सकिँदो रहेछ त मान्छेलाई प्र्याक्टिस रहेछ। त्यसले गर्दाखेरि यो पढेको कुरामा युवाहरूलाई प्रोत्साहन गर्ने ठाउँहरूमा कति मानिसहरूले भ्रामक कुराहरू नचाहिने खालका कुराहरू पनि गर्छन्, तर त्यो मान्दिनँ। ब्रेन भनेको सबैको हुन्छ, एजुकेसन भनेको एक्जेक्टिभ हो, ल्याङ्ग्वेज भनेको नाम हो र ब्रेन भनेको अर्कै चिज हो। त्यसलाई सस्टेन गर्छ, सोसाइटीलाई बिल्डअप गर्छ, कसरी यसलाई चाहिँ अगाडि बढ्ने भन्ने खालको कुरा आउँछ। तर ती तिनवटालाई एकै ठाउँमा कम्पेरिजन गर्न कुनै पनि विज्ञ भन्ने मान्छेहरूले त्यो नभनिदिनु होला, विज्ञता कुनैमा पनि मान्छे कोही पनि हुन सक्दैन।
विजय शाहीजी तपाईसँग कसरी जोडिन आइपुग्नुभयो सर?
बिजय शाहीको पनि यो ऊ मसँग जोडिन आएको कारण चाहिँ के छ त भन्दाखेरि म रिसर्चको मान्छे भएको हुनाले नेपालमा धेरै रिसर्चका मान्छेहरू मसँग कनेक्सन छन्, धेरै मान्छेहरू मसँग आएका छन् र उसलाई पनि योभन्दा अगाडि अलिकति केही बदनामहरू गर्ने खालका कुराहरू यो फेक हो, यो यस्तो हो भनेर उसको चाहिँ एउटा त्यो खालको चाहिँ भनौँ समाजमा म्यासेज गएको हुनाले त्यो रियालिटी हो होइन त भनेर मैले खोजेँ। त्यो रियालिटी उसको थियो। उसले त एक मिनटमा 72 वर्ड चाहिँ एउटा पढेर उसले विश्व रेकर्ड कायम गरेको थियो। उसले भरर पढेर उसले चाहिँ त्यहाँभित्र के के सोध्छ के के भन्छ भनेर यहाँ मान्छेले अर्कोतिर उडाएर उसलाई अर्कोतिर ट्विस्ट गर्न खोजेको हुनाले त्यो चाहिँ होइन है भनेर मैले त्यसलाई चाहिँ एउटा भनौँ त्यसको प्रस्तुतिकरण दिएको थिएँ र उसको ग्यारेन्टी पनि मैले लिएको थिएँ। र जब उसको मैले रेकर्डहरू हेरेँ, त्यो रेकर्डहरू हेरिसकेपछि अहिले पनि उसलाई सेफ साइड छैन भनेर मैले आफैले यहाँबाट उसको रेकर्डहरूलाई चाहिँ रेकर्डिङ गर्न लागिरहेको छु।
अब यो कार्यक्रम के हो सर आज जुन भइरहेको छ? यहाँ आएका कतिपय व्यक्तिहरूले पनि अलिकति दुविधा जस्तो प्रकट गरे, यो कस्तो हो, यो अलिकति हामीले बुझेनौँ भन्ने जस्तो कुरा पनि आयो। अलिकति प्रश्न पारिदिनुहोस् न, यो के कार्यक्रम हो, के हुन्छ र यसले के गर्छ, के हो उद्देश्य खास?
यो इम्पोसिबल टु पोसिबल रिसर्च सेन्टरले अब यहाँ चाहिँ के छ त भनेर भन्दाखेरि जुन कुनै पनि विश्वमा एउटा नयाँ रेकर्डहरू राखिन्छ भने नयाँ खालको नर्म्सहरूबाट चाहिँ हामीले एउटा गिनिज वर्ल्ड अफ the रेकर्डमा जानको लागि कुनै पनि नयाँ शब्दमा हामी सबैले जसले पनि त्यसमा चाहिँ नोमिनेसन गर्न सक्छ र नोमिनेट हुन सक्छ। र त्यसको अगाडि चाहिँ उसले के त भन्दाखेरि उसका क्षमताहरू जाँच्ने काम चाहिँ अहिले चाहिँ जुन एउटा Guinness world of the record त्यसले चाहिँ रेकर्ड कायम गर्नको लागि एकै ठाउँमा बसेर नखाइकन नसुतिकन होइन दिसापिसा पनि नगरिकन र पानीसम्म नखाएर एकै ठाउँमा बसेर धेरैभन्दा धेरै किताबहरू पढेर, यहाँ फास्टै पढ्नुपर्छ भन्ने छैन, स्लो पढ्नुपर्ने भन्ने चाहिँ छैन। यहाँ चाहिँ अनवरत रूपमा नन स्टपमा 15 घन्टाभन्दा बेसी पढ्यो भने त्यो रेकर्डहरू चाहिँ हामीले कायम गर्नको लागि हामीले गरिरहेको छौँ। हामी 15 घन्टाभन्दा बढी होइन 16, 17, 18 घन्टासम्म पनि जान सक्छ। अब त्यो अवस्थामा हामीले डक्टरहरूको टिमलाई पनि रेडी गरेका छौँ, किनभने सेक्युरिटी पनि दिनुपर्ने हुन्छ, सबै कुरो गर्नुपर्ने हुन्छ भने यो एउटा नयाँ खालको चाहिँ यो कार्यक्रम हो र विश्वमा काहीँ पनि परेको रहन्छ। त्यो परेको कार्यक्रम चाहिँ बिजयले छानेको हुनाले ठिक छ, यो खालको रेकर्ड पनि राखौँ न त हाम्रो नेपालको युथहरूले गर्न सकुन् भनेर यो प्रमोट गर्न लागि कार्यक्रम हो।
हजुर, यो नेपालमै पहिलो पटक हो कि यस्ता अभ्यासहरू, यस्ता कार्यक्रमहरू पहिले पनि भइसकेका छन् नेपालमा?
होइन, यो पहिलो रहेछ, किनभने पहिलो नभएको भएदेखि Guinness of the world of the रेकर्डमा आउँथ्यो, यो आएको छैन। त्यहाँ पनि यो पहिलो भएको हुनाले उसले स्थान दियो र यो स्थानमा चाहिँ पहिलो हो।
त्यो तपाईँको फर्म एक्सेप्ट भइसक्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डबाट।
त्यो भइसक्यो, त्यहाँ 90,000 रुपियाँ तिर्नुपर्छ। त्यहाँ एसेप्ट भइसकेपछि अब रेकर्ड पठाउनुहोस् भनेपछि आज हामी रेकर्डमा तयार छौँ। अब हामी सर्टिफिकेट आइसकेपछि हामी भव्य रूपमा प्रधानमन्त्री लगायतका हाम्रो देशका धेरै मान्छेहरू लिएर आएर हामीले यसलाई चाहिँ ओपन गर्नेछौँ। जब हाम्रो सर्टिफिकेट आउँछ, हामीलाई आशा छ कि उसको सर्टिफिकेट आउँछ र उसको कार्यक्रम सफल हुन्छ र हामीले यो रेकर्डहरू उहाँ पठाउन सफल हुन्छौँ।
अब यसको विश्वसनीयताको ग्यारेन्टी कसरी हुन्छ सर? जस्तै वर्ल्ड रेकर्डले यत्तिकै त दिँदैन, एउटा विश्वभरको विश्वसनीय, भोलि प्रश्नहरू पनि उठ्छन् फेयर भएन भने, त्यसको एउटा विश्वसनीयताको लागि, शुद्धताको लागि के कुरामा ध्यान दिनुभएको छ तपाईँहरूले?
अब यसमा के त भन्दा अनवरत रूपमा चाहिँ यसलाई के चाहिन्छ त भन्दाखेरि जस्तो उसको लाइभ अनवरत रूपमा हुनुपर्छ, रियालिटीमा हुनुपर्छ, यसमा कुनै फेकहरू हुनु हुँदैन र हामीले त्यसलाई जोड दिएका छौँ। यसमा अनवरतै जाओस्, अनवरत रूपमा हामीले दिएर त्यसरी चाहिँ यो सही हो भन्ने खालको कुरो हामीले बनाउनको लागि नि हामी नेपालका मन्त्रीहरूबाट उद्घाटन गर्न लाएर नेपालले पनि चासो लिएको छ भन्ने खालको कुरो चाहिँ हामीले यसलाई दिएर यो चाहिँ सही हो भनेर हामीले अहिले चाहिँ यो Guinness of the world of the रेकर्डमा पठाउँदैछौँ।
त्यसको लागि त्यो लाइभको लागि के के व्यवस्था छ तपाईँहरूले? अनवरत रूपमा हुने खालका डिभाइसहरू के के छन्? भोलि तपाईँमाथि प्रश्न उठ्न सक्छ, नेपालमै पनि त्यस्ता मान्छेहरू छन्, एउटा राम्रो काम गर्दा त प्रश्न उठ्छ भने यो एउटा विश्वभर चिनिने काम हो, यसमा प्रश्न उठ्दैन भनेर ग्यारेन्टी लिन सकिँदैन। कसरी डिभाइसहरू म्यानेज गर्नु भएको छ? को को विज्ञका टिम छन् यहाँ अनुगमन गर्ने? कसरी यहाँ लगातार उहाँ बस्नुहुन्छ भन्ने ग्यारेन्टी दिन सकिन्छ?
अब यो हामीले सबै कुरो व्यवस्थापन गरेका छौँ, हामी एकदम कन्फिडेन्ट छौँ, हामीले सबै विज्ञ पनि ल्याएका छौँ। यसमा हामीले चाहिँ क्यामेरादेखि लिएर सारा संसार सबै हामीले तयार गरेका छौँ। यस कुरामा कसैलाई डाउट गर्न सायद आउँदैन होला, कसैले गरिहाल्यो भने त्यसको हामीले मुकाबिला गर्छौँ। तर हुन त संसारमा यो अहिले नेपालको कन्टेन्ट चाहिँ के छ त भन्दाखेरि यहाँ पोजिटिभ कुरा गऱ्यो भने नेगेटिभ, यो नेगेटिभको पनि नेगेटिभ गर्ने खालको चाहिँ सोच छ। हामी भन्छौँ नेगेटिभको पनि पोजिटिभ थिङ्क गऱ्यौँ, इम्पोसिबल संसारमा हुँदैन भनेर हामी अगाडि लागेका मान्छे भएपछि हामीलाई इम्पोसिबल केही पनि छैन, सबै पोसिबल छ।
आज कुन कुन निकाय हुनुहुन्छ यहाँ? उहाँले पढिरहेको, साँच्चै पढ्दै हुनुहुन्छ, किताबहरू पढ्नुहुन्छ 15 घन्टा एकै ठाउँमा बसेर भनेर हेर्ने मान्छेहरू को को हुनुहुन्छ आज यो ठाउँमा?
अब अहिले हामीले ती खालका कुराहरूलाई सबै कुरालाई हामीले डिक्लेयर गर्न अहिले हामीले अलिकति गाह्रो हुन्छ, हामी दिँदैनौँ। यो रेकर्ड मात्रै हो। पछि हामीले यसको जुन जब चाहिँ हाम्रो सर्टिफिकेट आउँछ, आइसकेपछि हाम्रो जुन एउटा खुला कार्यक्रम हुन्छ त्यति बेला हामी डिटेल भन्नेछौँ। अहिले हाम्रो कुनै पनि कुराहरू हामी को पत्रकार थिए, कोही को मन्त्री थिए, को ऊ थिए भनेर हामी अहिले त्यो दिन चाहँदैनौँ।
अब बिजय शाहीजीको क्षमताको बारेमा पनि तपाईँ जानकार नै हुनुहुन्छ। राष्ट्रका विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई पनि तपाईँले एउटा मेन्टरको रूपमा हुनुहुन्छ, तपाईँले उहाँहरूलाई ट्युसन अथवा प्रशिक्षण दिनुहुन्छ। बिजय शाहीजीको क्षमता चाहिँ कस्तो देख्नु भएको छ सर तपाईँले?
अब मैले के भन्छु त भन्ने मैले अघि नै भनिसकेँ, मानिसको ब्रेन, ल्याङ्ग्वेज र एजुकेसन। ब्रेन संसारमा कुनै पनि ब्रेनको मोल हुन्छ। त्यस्ता ब्रेनहरू भइसकेपछि त्यसलाई एजुकेसन पनि चाहिँदैन, त्यसलाई के चाहिन्छ त भन्दा अब ल्याङ्ग्वेज उसको आफ्नै जन्मजात जन्मसाथ आएको हुनाले ल्याङ्ग्वेज हुन्छ, तर ब्रेनलाई एजुकेसनमा दाँच्न सकिँदैन। कुनै पनि एजुकेसनका मान्छे, एजुकेसन भनेको एडजेक्टिभ हो, ल्याङ्ग्वेज भनेको नाउन हो, ब्रेन भनेर भनेको कुनै पनि जीव जन्तुदेखि लिएर मानिस लिभिङ थिङ्सहरूमा ब्रेन हुन्छ। त्यो ब्रेनको कसैले पनि इमेजिनेसन गर्न सक्दैन, ती आफ्ना खालका ब्रेनहरू हुन्छन् र त्यो ब्रेनलाई मान्नुपर्छ, उसको केही ब्रेन छ, त्यो कुरालाई हामीले विश्वास गर्छौँ।
यस उहाँमा क्षमता छ, उहाँ राष्ट्रको लागि चाहिने व्यक्ति हो।
जरुर उसँग क्षमता छ।
त्यसको लागि तपाईँ प्रस्फुटन गर्न, थप विकास गर्न तपाईँले सहजीकरण गरिराख्नु भएको छ।
यस उसलाई मात्रै होइन, नेसनमा कुनै पनि युथहरू त्यस्ता छन्, त्यस्ता युथहरूले हामीलाई त्यस्तो खालको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ सहयोग चाहनुहुन्छ भने जरुर रूपमा हामी उपस्थित हुन्छौँ र त्यसलाई चाहिँ हामी अगाडि बढाएर हामी विश्व सामु चिनाउँछौँ। विश्वमा पनि हाम्रै नेपाल जस्तै ठाउँहरूबाट विश्व रेकर्ड कायम गरेर उनीहरूले चाहिँ के गर्छ, नासादेखि लिएर माथि गएर चन्द्रमा पुगेका छन् भने हाम्रो नेपाली पुग्न नसक्ने होइन। अधिकांश हाम्रो नेपालीहरू विदेशमा हेर्ने हो भने अग्रपङ्क्तिमै देखिन्छन् युवाहरू, तर त्यो युवाहरूलाई चाहिँ सहज रूपमा देशले सकेदेखि भित्रियादेखि राम्रो हुन्थ्यो। यो सबै बाहिर गयो भने यहाँ त खोक्रो हुन्छ, भोलि गएर यहाँको किनभने फ्यामिली टु फ्यामिली पनि यसमा कनेक्सन नहुने हो कि हामीले डर चाहिँ छ।